हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको टपिक रहेछ यो ट्रेडिसनल बिल्डिङ मेटेरियलको एग्रिगेटको बारेमा। अब यसको इन्ट्रोडक्सन पढौँ। इन्ट्रोडक्सन यसको यो चाहिँ के को काम गर्छ, यो फिलर विथ बाइन्डिङ मेटेरियल। यो फिलर हो, कसको बाइन्डिङ मेटेरियल, यो फिलर हो। र यो चाहिँ ड्राइभ फ्रम रक, रकबाट यो ड्राइभ गर्छ, रकबाट निकालिन्छ नेचुरलमा। यो चाहिँ आर्टिफिसियल यो कुनै तरिकाले पनि निकालिने गर्छ। From body of a concrete, यसको एउटा यो हो। अनि त्यसपछि यो चाहिँ reduce shrinkage and effect economic, यो चाहिँ श्रिङ्केज रिड्युस गर्छ र इकोनोमिकमा पनि इफेक्ट गर्छ। यो अकुपाई गर्छ 70 to 80% volume and consider the influence, means यो यति पर्सेन्ट भोल्युम अकुपाई गर्छ। जस्तैमा कि चाहे यो हामी कङ्क्रिटिङमा युज गर्छौँ, चाहे यो हामी कहाँ कङ्क्रिटिङमा युज गर्छौँ, कङ्क्रिटिङमा त्यो टाइममा, अनि यो चाहिँ कति 80% भोल्युम अकुपाइज गर्छ, 70 to 80%। र त्यसपछि चाहिँ क्लासिफिकेसन पढौँ। अनि यसको क्लासिफिकेसन धेरै किसिमको छ। फर्स्टमा broadly aggregate are classify into the two categories, fine aggregate and coarse aggregate. Fine एग्रिगेटमा के छ भने 0.7 mm and passing through the 4.7 mm, मतलब यसको जुन डायमिटर हुन्छ नि त्यो चाहिँ 0.07 mm to 4.7 mm को हुन्छ, यतिको चाहिँ डायमिटर यसको हुन्छ। र कोर्स एग्रिगेटको यो 0.75 mm भन्दा यो माथिको 80 mm सम्म यसको चाहिँ कोर्स एग्रिगेट भन्ने गर्छ। यस्तै हुन्छ फिगर रहेछ। यो चाहिँ फाइन एग्रिगेटको, यो सानो साइजभन्दा यो पुरै फाइन एग्रिगेटको देखाएको छ, पुरै फाइन एग्रिगेट र कोर्स एग्रिगेटको। अनि त्यसपछि यो कोर्स एग्रिगेट जसमा हामी हेर्न सक्छौँ, यो चाहिँ ग्राभल हो, ढुङ्गा, अनि यो चाहिँ क्रस्ट हो, क्रस्ट ग्राभल या क्रस्ट रकबाट यो चाहिँ निकालेछ, प्रड्युस गरेछ। र अब यसको मेन क्लासिफिकेसन हामी पढौँ। अन the basis of फर्स्टमा छ on the basis of a geological origin. फर्स्टमा छ natural aggregate and artificial aggregate. यो नेचुरल एग्रिगेट के हो भने यो चाहिँ यसको पनि चाहिँ हामी पढ्नेछौँ। र त्यसपछि छ on the basis of a size, all in aggregate र graded aggregate. On the basis of a shape, angular aggregate, flanky aggregate. On the basis of a unit weight, यसमा छ normal aggregate, heavy aggregate and light weight aggregate. अब फर्स्टमा त्यो जियोलोजिकल ओरिजिन, यसमा नेचुरल एग्रिगेट, यो चाहिँ क्रस्ट रक, यो चाहिँ गल्ती दिएछ, यो क्रस्ट रक हुँदैन। यो चाहिँ जति चाहिँ नेचुरल एक्सिडेन्ट, यो चाहिँ नेचुरल एक्सिडेन्ट, नेचुरल एजेन्सी, त्यहाँबाट यो चाहिँ रक यो हो। अनि यो चाहिँ कहाँ यो युज हुन्छ, यो इग्नेसियस रक यहाँ चाहिँ युज हुन्छ यो। र artificial aggregate not use for RCC work, यो चाहिँ आरसिसी वर्कको लागि यो युज गर्दैन आर्टिफिसियल रक। यो के हो भने यो ब्रोकन ब्रिक एन्ड यो चाहिँ suitable for mass of a concrete र फाउन्डेसनमा यो चाहिँ युज हुन्छ। Blast furnace slag, precast concrete produced fire resistance but responsible for corrosion due to the sulfur content. यो ब्लास्ट फर्नेस स्ल्याग यो चाहिँ आर्टिफिसियल एग्रिगेट हो। अनि त्यसपछि चाहिँ साइज, अब साइजको कुरा गरौँ हामी, त्यसमा दुईवटा थियो, अल इन एग्रिगेट, यो different fraction fine and coarse aggregate. त्यसपछि छ they are not recommended for quality of a concrete, यो चाहिँ रिकमेन्डेड गर्दैन यो चाहिँ क्वालिटी अफ अ कङ्क्रिट यो एग्रिगेट। र ग्रेडेड एग्रिगेट, यो चाहिँ ग्रेडेड एग्रिगेटको चाहिँ हामी ग्रेडेड ग्रेडेडवाला जुन छ त्यो चाहिँ बढीमा युज हुन्छ। The graded aggregate, most of which pass through the particle size of a sieve, is known as graded aggregate. Means त्यो एग्रिगेट जुन चाहिँ पार्टिकुलर साइज अफ सिभ, यो चाहिँ सिभ बनेको हुन्छ, त्योबाट चाहिँ पास हुन्छ, त्यसलाई चाहिँ ग्रेडेड एग्रिगेट भन्छ। पास भएर त्यसको चाहिँ प्रोपर ग्रेडेड गरेर राखेको हुन्छ, त्यो एग्रिगेटलाई ग्रेडेड एग्रिगेट भन्ने गर्छ। र त्यसपछि चाहिँ सेप अफ एग्रिगेट, यसमा इलोङ्गेट एग्रिगेट छ, त्यो चाहिँ 1.8 times 8 times हुन्छ र 9/5 of its mean dimension, 9/5 of its mean dimension. र flanky aggregate, least lateral dimension should be less than, यसको चाहिँ डाइमेन्सन, लेटरल डाइमेन्सन जुन छ त्यो चाहिँ 0.6 times or यो 3/5 times of its mean dimension हुन्छ। Oriented in a one plane with water air void under earth. यो हेरौँ हामी फ्ल्याङ्की एग्रिगेटको यो पिक्चर, यो चाहिँ अलि कम साइजमा छ अनि यो चाहिँ इलोङ्गेटेड एग्रिगेट, यो चाहिँ अलि त्यसको चाहिँ थिकनेस सानो छ, त्यसको लेन्थ चाहिँ अलिक ठुलो छ। र अब हामी युनिट वेटको युनिट, अब टाइप्स अफ युनिट वेट, त्यसमा नर्मल वेट थियो, त्यो चाहिँ त्यसको स्पेसिफिक ग्राभिटी 2.5 to 2.7 र युनिट वेट हुन्छ 23 to 26 kilonewton per meter cube. Bulk density हुन्छ 15.20 to 16.80। Example यसमा चाहिँ स्यान्ड परिहाल्यो, नर्मल वेटमा स्यान्ड। र त्यसपछि चाहिँ हेभी वेट, यसको चाहिँ स्पेसिफिक ग्राभिटी हुन्छ 2.8 to 2.9 र 35 to 29 यसको चाहिँ युनिट वेट हुन्छ र बल्क डेन्सिटी हुन्छ 20 to 80 kilonewton per meter cube. यो चाहिँ स्क्रैप आइरन त्यसलाई हामी भनिन्छ यही heavy weight concrete, heavy weight aggregate, sorry. Light weight, अब लाइट वेटमा कुन पर्छ, यसको स्पेसिफिक ग्राभिटी छैन अनि युनिट वेटमा कति 12 kilonewton per meter cube र यो चाहिँ बल्क डेन्सिटी यसको यति हुन्छ। यो चाहिँ कसलाई भन्छ हामी डोलोमाइट चाहिँ परिहाल्यो light weight concrete. Surface texture and smoothness classification, यो ब्ल्याक क्लासिफिकेसन यसको चाहिँ फ्ल्याङ्की एग्रिगेटको हो। Glassy, flank, smooth, gravel, marble ग्रानुलरमा आइसक्यो, स्यान्डस्टोन एन्ड रकमा बेसाल्ट एन्ड क्रिस्टलाइनमा यो ग्रेनाइट एन्ड हनीकम्बेडमा हनीकम्बेड एन्ड पोरसमा ब्रिक एन्ड स्ल्याब। अब गुड क्वालिटी अफ एग्रिगेट यसको चाहिँ के हुन्छ, an ideal aggregate used for manufacturing of a concrete and mortar should be meet following requirement. Good quality of aggregate को चाहिँ यस्तो रिक्वायरमेन्ट हुन्छ। It should consist the natural stone, gravel and sand or various combination of this material. Means यसको चाहिँ यो कन्सिस्ट गर्छ ग्राभल, स्यान्डस्टोन, स्यान्ड इन यसको चाहिँ कम्बिनेसन हुन्छ यो सबैको। र it should be hard, strong, यो चाहिँ के हुन्छ, हार्ड हुन्छ, strong and endurable. It should be dense, clear and free from any coating. यसमा कुनै किसिमको कोटिङ हुँदैन, यो डेन्स हुन्छ। It should be free from injurious and vegetable material.